नेकपा एमालेद्वारा आयोजित बृहत मोटरसाइकल र्यालीमा सम्पूर्ण सहभागी हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। लोकतन्त्रको रक्षाको निम्ति, गणतन्त्रको रक्षाको निम्ति, नेपाल र नेपालीको राष्ट्र र राष्ट्रियताको शिर उठाउनको निम्ति नेकपा एमालेद्वारा आयोजित नेपालको इतिहासमा ऐतिहासिक मोटरसाइकल र्याली करिब करिब तिनकुनेदेखि सिनामङ्गल चोकसम्म भरिपूर्ण भइसकेको मोटरसाइकल र्याली, यतिको ठुलो सङ्ख्यामा नेपालको इतिहासमै उपस्थिति नभएको मोटरसाइकल र्याली जो आज यो देशको शिर ठाडो पार्नको निम्ति लोकतन्त्रको विकल्प केवल उन्नत लोकतन्त्र मात्र छ भनेर यो देशको नेपाल नेपालीहरूको शिर ठाडो पार्न हौसला प्रदान गर्न उपस्थित सम्पूर्ण मोटरसाइकल र्यालीमा सहभागी आम सहभागीलाई सम्बोधन गरिदिनु हुनको निम्ति हाम्रो पार्टी नेकपा एमालेका श्रद्धेय महासचिव, हाम्रो आदरणीय नेता, हाम्रो विचारका धरोहर कमरेड शंकर पोखरेललाई सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा यो मुलुकलाई पश्चगमनतर्फ लैजाने अतिवादी सोचको विरुद्धमा जनताको लोकतान्त्रिक भावनालाई प्रतिनिधित्व गर्दै आज नेकपा एमालेको आह्वानमा देशका सबै जिल्ला सदरमुकामहरूमा बृहत जागरण सभा तथा मोटरसाइकल र्यालीको आयोजना गरिएको छ र अहिलेसम्म देशका विभिन्न भागहरूमा आयोजना गरिएका र्याली तथा सभाहरूमा लाखौं लाख जनताको सहभागिता भइसकेको कुरा म तपाईँहरूका बीचमा यो ऐतिहासिक मोटरसाइकल र्याली शुभारम्भ हुनुभन्दा पहिले जानकारी गराउन चाहन्छु। आज हामी जुन ठाउँबाट मोटरसाइकल र्यालीको आरम्भ गर्दैछौँ, यही ठाउँमा 15 गतेका दिन राजावादीका नाममा कार्यक्रमको आयोजना गरिकन जुन प्रकारका हरकतहरू भए, एक प्रकारले भन्ने हो भने त्यो कुनै सभा थिएन, त्यो कुनै राजनीतिक कार्यक्रम थिएन। एक प्रकारले भन्नुहुन्छ भने जनताका विरुद्धको आपराधिक क्रियाकलापका रूपमा 15 गतेको दिन नेपालको इतिहासमा एउटा कालो दिनका रूपमा अङ्कित रहेको दिनका रूपमा हामीले लिएका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, वास्तवमा नेपालको निरङ्कुश तानाशाही राजतन्त्र के हो भन्ने कुरा नयाँ पुस्ताले देख्न र सुन्न पाएको थिएन। इतिहासको विषय थियो। राजतन्त्र कति निर्मम र क्रूर रहन्छ भन्ने कुरा राजावादीहरूले जुन प्रकारले यो कोटेश्वर क्षेत्र वरिपरि जनताका घरहरूमा ढुङ्गामुढा गर्ने, सञ्चार गृहमाथि आक्रमण गर्ने, लुटपाट मचाउने र कार्यक्रमको समाचारको छायाङ्कन गरिरहेका पत्रकारलाई तालाबन्दी गरिकन आगो लगाएर मार्ने सम्मका क्रियाकलापहरू यो ठाउँमा घटेको कुरा तपाईँ हामी सबैले सुनेकै छौँ, जानकारी पाएकै छौँ। र हामीले यो मोटरसाइकल र्याली वास्तवमा भन्ने हो भने समाजमा आतङ्क मचाउनेहरू मात्रै छैनन्, जनताका पक्षमा जनताको सुरक्षाका लागि लड्नेहरू पनि छन् भन्ने कुराको सन्देश दिनका लागि यो मोटरसाइकल र्यालीको आयोजना गरेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। वास्तवमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसैको कृपाले आएको व्यवस्था होइन, जनताको बलिदानीपूर्ण सङ्घर्षले आएको व्यवस्था हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। यस अर्थमा जनताको बलिदानीपूर्ण सङ्घर्षबाट स्थापित भएको संविधान, लोकतन्त्र र गणतन्त्रमाथि कसैले गिद्धे नजर लगाउँछ भने नेपाली जनताले तिनलाई धराशायी बनाउनेछन् भन्ने कुराको उद्घोष पनि हामी गर्न चाहन्छौँ। वास्तवमा 15 गतेका दिन जे जस्ता घटनाहरू घटे तपाईँ हामी सबैले थाहा पाउनु पर्दछ, बुझ्नु पर्दछ। नेपालमा एउटा यस्तो व्यक्ति जो व्यवसायमा असफल हुने गर्दछ र बैंकको ऋण तिर्न नसकेर एक प्रकारले मुलुकमा असफल व्यवसायका रूपमा रहेको व्यक्ति जनतालाई भड्काउँदै बैंकहरूको ऋण तिर्नु पर्दैन, सबै मिना हुन्छ भन्ने अर्थमा मुलुकको आर्थिक व्यवस्थालाई तहसनहस पार्ने, निश्चित व्यापारिक समुदायलाई नेपालबाट लखेट्ने जस्ता प्रकारका अराजक अभिव्यक्ति दिएर एक प्रकारले भन्नु छ भने मुलुकलाई अराजकतातर्फ लैजाने व्यक्तिका रूपमा चिनिएका व्यक्तिलाई पूर्व राजा ज्ञानेन्द्रले 15 गतेको कार्यक्रमको अगावै निर्मल निवासमा बोलाएर जनकमान्डरको पदवी दिएर अराजकता मचाउनका लागि निर्देशन गरेको कुरा कसैबाट छुपेको छैन। वास्तवमा दुर्गा प्रसाईको नेतृत्वमा जुन प्रकारको अराजक समूहद्वारा आताताई क्रियाकलापहरू गरियो, पूर्व राजा ज्ञानेन्द्रको निर्देशन थिएन भन्ने कुरा कसैले पत्याउँदैन। त्यस अर्थमा जसले त्यो आन्दोलनको नेतृत्वको जिम्मा लिएको छ, निर्देशन गरेको छ, परिचालित गरेको छ, पूर्व राजा ज्ञानेन्द्र जनताको यो पीडामा अहिलेसम्म पनि चुप लागेर बसिराखेका छन्। हामी भन्न चाहन्छौँ, आज मुलुकमा जुन प्रकारको अराजक स्थिति उत्पन्न भएको छ, फाल्गुन 7 गतेका दिन पूर्व राजा ज्ञानेन्द्रले जुन प्रकारको सम्बोधन गरे, त्यो सम्बोधन 62-63 को आन्दोलन पछाडि र संविधान सभाको ऐतिहासिक फैसलाका रूपमा मुलुकलाई गणतन्त्रतर्फ लैजाने फैसला संविधान सभाको पहिलो बैठकको एक प्रकारले भन्नु छ भने सर्वसम्मत फैसला जस्तै थियो। त्यो फैसला पछाडि पूर्व राजा ज्ञानेन्द्रले दरबार छोड्न अगाडि मलाई नेपालमै बस्न अनुमति दियोस्, म व्यापार व्यवसाय गरेर बस्न चाहन्छु, मेरी आमालाई नारायणती दरबारभित्रै बस्न दियोस् भन्ने प्रकारका कुराहरू गरेर उनले जुन शान्तिपूर्ण ढङ्गले गति त्याग गर्न तयार भएको सन्देश दिए, त्यो सन्देशलाई आत्मसात गर्दै सरकारले उनलाई सुरक्षा र संरक्षणका साथ एक प्रकारले भन्नुहुन्छ भने पूर्व राष्ट्राध्यक्षको हैसियतमा सम्मान दिने काम गरेको थियो। तर आज पूर्व राजा ज्ञानेन्द्र सरकारले दिएको त्यो सम्मानलाई लत्याउँदै संविधान कानुनका विरुद्धमा जुन प्रकारका गतिविधिहरू गरिरहेका छन्, यसले भन्न सकिन्छ अब नेपाललाई लोकतन्त्रको दिशाबाट पछाडि फर्काउने प्रयास किमार्थ स्वीकार्य छैन भन्ने कुराको सन्देश आजको सभाले दिइरहेको छ, आजको मोटरसाइकल र्यालीले दिइरहेको छ। नेपाली जनता अब पछाडि होइन, अगाडि फर्कन चाहन्छन् भन्ने कुराको सन्देश दिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कतिपयले भन्ने गर्दछन् पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेका कारणले नेपालमा शाहवंशीय राजतन्त्र प्रति नेपाली जनताको सद्भाव छ भन्ने अर्थमा चर्चा गर्ने गर्दछन्। हो, हामी मान्दछौँ नेपालको एकीकरणमा पृथ्वीनारायण शाहको योगदानलाई हामी स्वीकार गर्दछौँ, सम्मान गर्दछौँ। तर पृथ्वीनारायणका सन्तानहरू सबै लायक र योग्य थिए भन्ने कुरा होइन। इतिहासले बताएको छ पृथ्वीनारायण शाहकै आफ्ना सहोदर छोरा प्रताप शाह अयोग्य शासकका रूपमा इतिहासमा चित्रण भएका छन्। नेपालको इतिहासमा एक प्रकारले भन्नुहुन्छ भने नेपाल एकीकरणको नायबी नेतृत्व गर्ने बहादुर शाहको हविगत के बनाइयो, राज संस्थाभित्रको अन्तर्कलहको परिणाम थियो भन्ने कुरालाई बुझ्नु पर्दछ। भीमसेन थापा जस्ता देशभक्त प्रधानमन्त्री सेरिएर मर्नु पर्यो, त्यसको परिणाम के थियो? शाहवंशीय राजतन्त्रभित्रको अन्तर्कलहको परिणाम थियो भन्ने कुरालाई बुझ्नु पर्दछ। भण्डारखाल पर्व, कोत पर्व कसका कारणले घटाइयो? नेपालको इतिहासमा रहेको त्यो कलङ्क कसका कारणले घटाइयो भन्दाखेरि राजतन्त्रका कारणले घटाइएको थियो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु पर्दछ। यो मुलुकमा 103 वर्षमा जहानिया हुकुमी शासन, राणा शासन जनतामाथि लादियो, कसको कमजोरीको परिणाम थियो? राजतन्त्रको कमजोरीको परिणाम थियो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। जनताले जानिया राणा शासनका विरुद्ध लामो सङ्घर्ष गरिकन राणाशाहीबाट मुक्त गरिसकेपछि भागेर गएका त्रिभुवनलाई ल्याएर गद्दीमा राख्ने काम गरे। त्रिभुवनले स्वाभाविक रूपमा जनताको त्यो भावनालाई आत्मसात गर्न सकेनन्। 7 साल पछाडि तपाईँ हामी सबैले इतिहासमा पढ्ने गर्दछौँ, एकपछि अर्को प्रधानमन्त्री फेर्ने काम गरियो। प्रधानमन्त्री फेर्ने काम जनताले गरेका थिएनन्, प्रधानमन्त्री फेर्ने काम दलहरूले गरेका थिएनन्। प्रधानमन्त्री फेर्ने कामबाटै राजतन्त्रले निरङ्कुशतातर्फको कदम चालेको थियो भन्ने कुरा इतिहासले पुष्टि गर्दछ। नेपालको इतिहासमा भन्ने भने पहिलो पटक 15 सालमा चुनावबाट जनप्रतिनिधिहरू छान्ने काम भयो र त्यो जनप्रतिनिधिमूलक संस्थालाई विघटन गर्ने काम, जननिर्वाचित सरकारलाई विघटन गरिकन मुलुकमा निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था लाद्ने काम कसले गर्यो? राजतन्त्रले गर्यो, जसका विरुद्ध नेपालका राजनीतिक दलहरू र नेपाली जनताले 30 वर्ष लामो सङ्घर्ष गर्नु परेको इतिहास हामीलाई सम्झना हुने गर्दछ। 46 सालमा घोडामा चढेको राजतन्त्रलाई घोडाबाट झार्ने कुरामा 46 सालको आन्दोलनले भूमिका खेल्यो। त्यस पछाडि राजतन्त्र संवैधानिक हुन मन्जुर छ भन्ने मान्यताका आधारमा मुलुकमा 47 सालमा संवैधानिक राजतन्त्रको संविधान लागू गर्ने काम भयो। तर राजाका लागि संवैधानिक राजतन्त्र कबुल भएन। एकपछि अर्को गर्दै अधिकार खोज्ने हरकत भइरह्यो। र म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालमा संसदीय लोकतन्त्रका विरुद्ध एक प्रकारले भन्यो भने संविधान विरोधी शक्तिलाई प्रोत्साहित गर्ने कुरामा राजतन्त्र सदैव क्रियाशील रहेको कुरा हामीले बुझ्नु पर्दछ। पञ्चायतको समयमा राज दरबारभित्रको शक्ति सङ्घर्षका कथाहरू पूर्व पञ्चहरूले नै भनेका छन्। अपराधको अखडाका रूपमा राज दरबार रहेको कुरा, मूर्ति चोरीका घटनाका रूपमा, सम्पदा चोरीका घटनाका रूपमा र नेपालको बहुमूल्य जीव जन्तुहरू विदेश बिक्री गर्ने घटनाका रूपमा राज दरबारका सदस्यहरू संलग्न भएका तथ्यहरू इतिहासकारहरूले विभिन्न सन्दर्भमा चर्चा गर्ने गरेका छन्। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, पूर्व राजा ज्ञानेन्द्र पञ्चायतकालमा उनको छवि के थियो भन्ने कुरा पूर्व पञ्चहरूले नै बताएका छन्। आज तिनै पूर्व पञ्चहरू आफैले दुत्कारेको, घृणा गरेको व्यक्तिलाई स्थापित गर्न खोजिरहेका छन्। तर उनीहरूले विगतमा बोलेका बोलीहरूले पूर्व राजा ज्ञानेन्द्रको चरित्र के थियो भन्ने कुरालाई उनीहरू आफैले भनेका छन्। हामीले भनिरहनु जरुरी छैन। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, आज मुलुकमा गणतन्त्र किन स्थापना भयो भन्ने कुराका सन्दर्भको कुराकानी गर्दाखेरि दरबार हत्याकाण्ड त्यसको एउटा महत्त्वपूर्ण कारक रह्यो। राजा वीरेन्द्रको वंश विनाश नेपाली जनताको कारणले होइन, दरबारभित्रको शक्ति सङ्घर्षको परिणाम थियो। नारायणी दरबारभित्र जनताका छोराछोरीहरू जान सक्ने अवस्था थिएन। त्यस्तो अवस्थामा जसरी वीरेन्द्रको सम्पूर्ण वंश विनाश गर्ने काम भयो, त्यसले नै मुलुकमा गणतन्त्र ल्याउने काम गरे हो। त्यस अर्थमा पूर्व राजा ज्ञानेन्द्र त एक प्रकारले भन्नुहुन्छ भने शाहवंशीय परम्पराका आधारमा भन्ने भने उनी राजगद्दीका हकदारै थिएनन्, अपुतालीमा उनीहरूले पाएका थिए। अपुतालीमा पाएको गद्दीलाई, अपुतालीमा पाएको श्रीपेशलाई उनले फेरि तानाशाहीको बाटोमा लैजाने खालको काम गरे। तपाईँ हामी सबैलाई थाहा छ, त्यही पटक उनले नेपालको लोकतन्त्रमाथि घात गर्ने, राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउने, मिडियाहरूमाथि प्रहार गर्ने र एक प्रकारले भन्नुहुन्छ भने मुलुकलाई अँध्यारो युगतर्फ लैजाने जुन प्रकारको धृष्टता गरे, त्यही धृष्टताको परिणाम हो 62-63 को ऐतिहासिक जनआन्दोलन भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु पर्दछ। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, 62-63 को ऐतिहासिक जनआन्दोलनले संसदलाई पुनर्स्थापित गरेको थियो। त्यो पुनर्स्थापित संसदले राजतन्त्रलाई निलम्बन गरेको थियो। तर राजतन्त्रको अन्त्य भनेको जनताले चुनेका प्रतिनिधिहरूबाट निर्वाचित भएको ऐतिहासिक संविधान सभाले गरेको थियो भन्ने कुरालाई बुझ्नु पर्दछ। ऐतिहासिक संविधान सभाको फैसलालाई, जुन फैसलाले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएको छ। त्यो फैसलालाई कसैले पनि उल्लङ्घन गर्न सक्दैन। कसैलाई लाग्दछ म व्यवस्था बदल्न चाहन्छु भन्ने कुरा लाग्दछ भने सडकमा तमासा देखाएर होइन, जनताको विश्वास जितेर संसदको 2/3 प्राप्त गरेर मात्रै यो मुलुकमा संविधान संशोधन गर्न सकिन्छ। अरू कुनै पनि बाटोबाट गरिने परिवर्तन नेपाली जनताका लागि स्वीकार्य हुन सक्दैन भन्ने कुरा हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा म तपाईहरुलाई बताउन चाहन्छु र खास गरी आफूलाई राजावादी भन्नेहरूलाई भन्न चाहन्छु, तपाईहरु संविधानको पक्षमा हो कि होइन? तपाईहरु लोकतन्त्रको पक्षमा हो कि होइन? गणतन्त्रको पक्षमा हो कि होइन? यदि कानुन नमान्ने हो भने, संविधान नमान्ने हो भने राजनीति गर्ने अधिकार संविधानले दिएको छैन। यो सच्चाइलाई बुझ्नु पर्दछ। जति बेलासम्म तपाईहरु राजनीतिमा रहनुहुन्छ, राज्यका कानुनले संविधानको पालनालाई अनिवार्य मान्दछ। संविधान र कानुन नमानिकन कुनै पनि सङ्गठित संस्था चल्न सक्दैन। आफूले चाहेको कुरा गर्ने भनेको के हो त भन्दाखेरि विचारको अभिव्यक्तिका रूपमा स्वीकार गर्न सकिन्छ, तर त्यसको प्राप्तिका नाममा समाजमा अपराध गर्ने, अराजकता मचाउने, हुलदङ्गा गर्ने र एक प्रकारले आपराधिक क्रियाकलापका माध्यमबाट आफ्नो शक्ति स्थापित गर्ने कुरा अब नेपालका लागि स्वीकार्य छैन। जसले 15 गतेका दिन अपराध गरेका छन्, एक एकको हिसाब किताब नेपाली जनताले राखेका छन् र उनीहरूलाई सरकारले अवश्य दण्डित गर्नेछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। आज मात्रै सम्माननीय प्रधानमन्त्रीले जननिर्वाचित संसदबाट घोषणा गर्नुभएको छ, सभा जुलुसमा आउनेहरू मात्रै होइन, निर्देशन दिने पूर्व राजा ज्ञानेन्द्र पनि छानबिनको दायरामा छन्, उनले जवाब दिनुपर्दछ भन्ने उद्घोष गर्नुभएको छ। त्यस अर्थमा अपराधमा जो जो संलग्न छन् उनीहरू दण्डित हुनेछन् र भविष्यमा लोकतन्त्र र गणतन्त्रको रक्षाका लागि नेपाली जनता जागिसकेका छन्। यो मोटरसाइकल र्यालीको ऐतिहासिकताले त्यो सन्देश दिनेछ र हामी यो मोटरसाइकल र्यालीलाई अत्यन्त शान्तिपूर्ण ढङ्गले, अत्यन्त आकर्षक रूपमा, भव्य रूपमा, एक प्रकारले भन्नु छ भने जनताको एकताबद्ध तागत देखाउने हिसाबले आताताईहरू, आतंककारीहरू, अराजकहरू कस्ता हुन्छन्, लोकतन्त्रका पक्षका शक्तिहरू, गणतन्त्रका पक्षका शक्तिहरू कस्ता हुन्छन् भन्ने कुराको तुलना गर्ने अवसरका रूपमा पनि हामीले यो मोटरसाइकल र्यालीलाई प्रयोग गर्न खोजिरहेका छौँ। त्यस अर्थमा अनुशासित युवाहरू डरले अनुशासित भएका होइनन्, कर्तव्यले अनुशासित भएका हुन्। मुलुकका लागि उनीहरूको अनुशासन, एकता मुलुकका लागि हो, लोकतन्त्रका लागि हो, गणतन्त्रका लागि हो। अपराधीहरूलाई र लोकतन्त्र विरोधीहरूलाई कस्तो सजाय दिनुपर्दछ भन्ने कुरा उनीहरूले जानेका छन्। यो र्यालीका माध्यमबाट हिंसा अस्वीकार्य छ, वंश परम्परामा आधारित पश्चगमन अस्वीकार्य छ। गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद। अब हामी हाम्रो मोटरसाइकल र्यालीलाई अत्यन्त व्यवस्थित रूपमा अगाडि बढाउनेछौँ र यो मोटरसाइकल र्याली क्रमशः अरनिको राजमार्ग हुँदै सल्लाहगारीमा पुग्नेछ र सल्लाहगारीमा पुगेर हामीले त्यसलाई समापन गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन।